नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा हार्दिक स्वागत छ। कार्यक्रमसँगै सरिना मरासिनी उपस्थित छु। कार्यक्रम स्वास्थ्यका कुरा बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले कार्यक्रममा रहेर स्वास्थ्यसँग सम्बन्धित रहेका विभिन्न कुराहरूको चर्चा गर्ने गर्छौँ। खास गरी स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न स्वास्थ्यका विशेषज्ञहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एकजना विशेषज्ञसँग कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ हाड जोर्नी तथा स्पोर्ट्स इन्जुरी विशेषज्ञ डाक्टर हुनुहुन्छ आलोक थैव। उहाँसँग हामीले खास गरी हाड जोर्नी र स्पोर्ट इन्जुरी के हो भनेर चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्ते। आराम।
अब हाड जोर्नी विशेषज्ञ हुनुभयो, सामान्य बुझाइमा हामीले बुझ्दाखेरि हाड जोर्नी समस्या भनेको चाहिँ के हो?
अब हाड जोड्ने समस्या भन्दा पनि अब हाड जोड्ने भनेको के पहिला त्यो बुझ्नु जरुरी भयो।
हजुर हजुर
हाड जोड्ने भनेको अब तपाईँको दुईवटा शब्द भयो, हाड र जोड्ने भयो होइन।
हजुर
हाड भनेको अब नर्मल हड्डी भइहाल्यो, जोड्ने भनेको चाहिँ तपाईँको जोइन्टहरू भयो होइन।
हजुर हजुर
यसले गर्दाखेरि हाड जोड्ने भयो। अब यही भित्र रहेर चाहिँ यसैका समस्याहरू जुन आइपर्छ त्यो चाहिँ हाड जोड्नेका समस्याहरू भयो।
हजुर
जस्तै अब जोड्नेहरू दुख्ने, बातका समस्या, अब हड्डी भाँचिने त भइहाल्यो, हड्डी भाँचिने, तपाईँको नसा चोटपटक लाग्ने होइन, यिनीहरू नै हाड जोड्नेका समस्याहरूमा पर्छ। बात पनि पर्ने गर्छ होइन, विशेष गरी यिनै हो हाड जोड्नेका समस्याहरू भनेको।
हजुर। जस्तो अब हाड जोर्नीको समस्या भएछ है मलाई भनेर कसरी थाहा पाउने?
अब मेन त हाड जोड्ने, मुख्यतः हाड जोड्नेको समस्यामा बिरामीलाई हुने भनेको पहिलो दुखाइ हो, दुखाइ हुने एउटा, अरू भनेको जोड्नेहरू जाम हुने, जोड्नेहरू चल्न गाह्रो हुने होइन, अनि त्यसपछि अब सुन्निने होइन, अनि घुँडाहरू तपाईँको पाखुराहरू सुन्निने, दुखाइ, यिनीहरू नै मुख्य समस्या हाड जोड्नेका।
हजुर। जस्तो अब कुनै कुनै अवस्थामा अब हाड जोर्नी दुख्यो, चेक गर्न गयो भने चाहिँ त्यहाँ चिल्लो पदार्थ कम भएछ भनेर भन्नुभयो डाक्टर साहबहरूले भन्ने सुनिन्छ क्या, त्यो चाहिँ के हो?
हजुर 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 हजुर। यो त एकदमै तपाईँको भनौँ न एकदम धेरैलाई हुने समस्या भयो। यो चाहिँ कस्तो चिल्लो पदार्थ भन्दाखेरि अब तपाईँको जुन जोइन्ट जोड्नीमा जुन साइनोभियल फ्लुइड भन्छौँ हामीले, चिल्लो पदार्थ लुब्रिकेन्ट होइन, त्यो चाहिँ अब जोड्नी खिँदै गएपछि चाहिँ विभिन्न कारणले हुनसक्छ जोड्नी खिने कारणहरू।
हजुर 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 हजुर
त्यो खिएपछि चाहिँ तपाईँको अब हामीले सामान्यतः बिरामीलाई बुझाउँदाखेरि चाहिँ जोड्नी खिया छ तपाईँको, अनि त्यसपछि भनौँ न त्यो जोड्नीको पानी पनि सुकेको छ भन्ने गर्छौँ।
हजुर हजुर।
त्यही नै अब मुख्यतः साधारण भाषामा बुझ्न पर्दाखेरि जोड्नी खिएर हुन्छ भन्नु पऱ्यो त्यसलाई चाहिँ, जोड्नी खिएर।
जोर्नी खिएर हुन्छ। त्यस पछाडि कसरी त्यसलाई सन्चो गराउन सकिन्छ कि के विधि हुन्छ, त्यो समस्या बढ्दै जाने पो हो कि?
हजुर हजुर हजुर। अब जोड्नी खिएनेको कारणलाई अब त्यो समाधानतिर जानलाई पहिला त सुरुमा त कारण खोज्नु पऱ्यो हजुर होइन। कारण भनेको जोड्नी खिने कारणहरू चाहिँ धेरै हुन्छन्। जस्तै मुख्य अब हामी एउटा सबसे कमन जोड्नी खिने भनेको घुँडाको जोड्नी भयो होइन।
हजुर हजुर
अब यसको कारणहरू भनेको चाहिँ पहिलो त भनेको तपाईँको जुन उमेर हुँदै जाँदाखेरि जोड्नीहरू खिने हुन्छ। जस्तै उमेर हुँदै गएपछि छाला चौरी पर्छ नि, त्यस्तै नै हो यो पनि।
हजुर
उमेर हुँदै गएपछि चाहिँ तपाईँको जोड्नी खिँदै जाने हुन्छ, एउटा मुख्य कारण।
मुख्य हजुर
अर्को भनेको चाहिँ जोड्नीको वरिपरि चाहिँ हड्डीहरू भाँचिया छ होइन, जुन जोड्नीको वरिपरि हड्डी भाँच्यो भने पनि त्यसको कुरकुरे हड्डीहरू पनि खिँदै जान्छ। अर्को भनेको एकदम मोटोपनले गर्दाखेरि पनि, शरीर मोटोपनले गर्दाखेरि चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि सबै प्रेसर जति केमा पर्छ, जोड्नीमा पर्ने भयो, त्यसले गर्दाखेरि पनि जोड्नी खिँदै जान्छ।
हजुर
अर्को भनेको नेपाली भेगमा अझै नेपालको कन्टेक्स्टमा भन्नु पर्दाखेरि चाहिँ अब नेपालमा धेरै उकालो ओह्रालो गर्ने होइन, तलमाथि पहाडमा धेरै उकालो ओह्रालो गर्दाखेरि चाहिँ तपाईँको जोड्नीमा धेरै प्रेसर पर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि जोड्नीहरू खिँदै जान्छ। जोड्नी खिने हड्डी खिने भन्दाखेरि चाहिँ हामीले अब सामान्य हड्डी खिने भन्छौँ, तर हड्डी खिने भन्दा पनि त्यहाँ जोड्नीमा भने कुरकुरे हड्डी चाहिँ खिने हो खास चाहिँ, कार्टिलेज भन्छौँ होइन।
हजुर हजुर। हड्डी नै खिएको भए त गाह्रै हुन्थ्यो होला। हजुर
अब हामीले बिरामीलाई बुझाउँदा हड्डी खिएको भन्छौँ होइन, तर खास चाहिँ कुरकुरे हड्डी चाहिँ खिने हो, कार्टिलेज भन्छ।
बुझ हजुर
त्यो चाहिँ खिएर चाहिँ हड्डी हड्डी रगडेर चाहिँ हड्डीको माथि कुरकुरे हड्डी हुन्छ, त्यो कुरकुरे हड्डी खिएपछि चाहिँ भित्रको हड्डी रगडिन थाल्छ अनि दुखाइ हुने हो, यसरी दुखाइ हुने हो कि। अब यसको लागि चाहिँ गर्नुपर्ने कारण अब के के गर्न सकिन्छ त भन्ने कुरा होइन, उपचारको विधिहरू। मैले घुँडा खिने उसमा बसेँ म है, घुँडा खिने रोगमै बसेँ।
हजुर
यसमा चाहिँ विभिन्न धेरै कुराहरू गर्नुपर्ने हुन्छ बिरामीले। पहिलो भनेको चाहिँ अब घुँडा खुम्चाउने कामहरू धेरै गर्नु हुँदैन मुख्यतः, जस्तै टुक्रुक्क परेर बस्ने काम, पलेटी मारेर बस्ने काम, उकालो ओह्रालो होइन, भर्याङ तलमाथि, यिनीहरू कम गर्नुपर्ने हुन्छ।
हजुर
कारण जे भए पनि यिनीहरू चाहिँ कम गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब धेरै तौल भएको बिरामीले तौल घटाउनेतिर लाग्नुपर्ने हुन्छ होइन, विभिन्न एक्सर्साइजहरू गरेर तौल घटाउनु पर्यो। अर्को इम्पोर्टेन्ट भनेको फिजियोथेरापी होइन, तपाईँको अब घुँडाको वरिपरिको मांसपेशीहरूलाई चाहिँ बलियो गराउने एक्सर्साइजहरू हुन्छ, त्यो फिजियोथेरापिस्टको सुपरभिजनमा रहेर चाहिँ एकदम तपाईँको इफेक्टिभ एउटा फिजियोथेरापी गऱ्यो भने पनि त्यसलाई केही हदसम्म चाहिँ हल गर्न सकिन्छ। अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको हड्डी अथवा यो कुरकुरे हड्डी एकचोटि खिएपछि पहिलाको अवस्थामा ल्याउन गाह्रो हुन्छ। जति खियो खियो, हाम्रो अब मुख्य उपचार, अब मेन उपचार भनेको चाहिँ फर्दर अगाडिकोलाई चाहिँ बचाउने हो होइन।
अबको लागि बचाउने। हजुर।
यी तपाईँको जीवनयापनमा चेन्जेसहरू ल्याएर लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, एउटा यो गर्नु पर्यो। अर्को भनेको औषधिहरू छ होइन, औषधिहरू जस्तै अब सुरुमा त हामीले दुखाइ भएकोलाई त केही समय दुखाइ कम गर्नलाई त औषधि दिनु पर्यो होइन।
हजुर।
अब दुखाइ कम गर्ने औषधि पनि धेरै खान हुँदैन होइन, त्यसले किडनीमा असरहरू गर्ने हुन्छ, धेरै यसको साइड इफेक्टहरू हुन्छ। त्यही भएर मुख्य चाहिँ लाइफस्टाइल मोडिफिकेसन भयो। अर्को भनेको चाहिँ औषधिमा चाहिँ अब घुँडाका भिटामिनहरू हुन्छ, ग्लुकोसामाइनहरू भन्ने हुन्छ, क्याल्सियम भिटामिन, यिनीहरू प्रयोग गर्न सकिन्छ। एउटा यो औषधि र फिजियोथेरापीको विधि भयो। अर्को भनेको चाहिँ एउटा अब सुई पनि लगाउन सकिन्छ होइन।
हजुर।
अब घुँडा खिने स्टेजेसहरू हुन्छ कि, चारवटा मुख्य स्टेजेस हुन्छ, 1 2 3 4 भनेर स्टेजेसहरू हुन्छ। पहिलो 1 र 2 स्टेजसम्म चाहिँ हामीले पिआरपी भन्ने चाहिँ सुई पनि प्रयोग गर्न सक्छौँ होइन।
हजुर।
अब यो भनेको प्लेटलेट रिच प्लाज्मा भन्छ, प्लाज्मा थेरापी भनेर पनि बुझ्छ मान्छेहरूले चाहिँ होइन। यो प्लाज्मा थेरापी पनि हामीले गर्न सकिन्छ, यसको पनि राम्रै आउटकम हुन्छ स्टेज 1 र 2 मा। अब धेरै खिएछ, एकदमै जीवनयापन गर्नै गाह्रो भएको छ, हिँडडुल गर्न गाह्रो भएको छ भने चाहिँ स्टेज 4 एकदम इन्ड स्टेज तपाईँको पुगिरहेछ भने चाहिँ जोड्नी प्रत्यारोपण गर्न पनि सकिन्छ।
हजुर।
त्यसले गर्दा पनि बिरामीहरूलाई धेरै फाइदा हुन्छ। अनि त्यसपछि यसमा चाहिँ बिरामीहरूको चाहिँ के गुनासो हुन्छ भन्दाखेरि चाहिँ अब प्राय घुँडा खिने भनेको चाहिँ तपाईँको अलिकति उमेर पुगेकाहरूलाई हुन्छ, 60-70 वर्ष पुगेकाहरूलाई हुन्छ होइन।
हजुर।
अनि त्यसपछि त्यसमा चाहिँ अब हामीले एकदम औषधिले पनि नहुने, थेरापीले पनि नहुने, सुईले पनि नहुने स्टेजसम्म पुगिसकेका हुन्छ उहाँहरू होइन।
हजुर।
अनि त्यसपछि हामीले सल्लाह दिन्छौँ घुँडा फेर्नुपर्छ भनेर, जोड्नी प्रत्यारोपण गर्नुपर्छ भनेर सल्लाह दिन्छौँ। अब उहाँहरूको भनाइ चाहिँ के हुन्छ, यत्रो उमेर पुगिसक्यो जसले अब अहिले अपरेसन गरेर के काम, त्यस्तो खालको प्रतिक्रिया हुन्छ कि। के बुझ्नुपर्छ भन्दाखेरि अब यो जोड्नी प्रत्यारोपण गर्ने सर्जरी भनेको चाहिँ उमेर पुगिसकेकाहरूलाई गर्ने हो होइन, उहाँहरूकै लागि गर्ने हो भन्नाले अब यो अहिले विश्वमा तपाईँले सोध्नुहुन्छ कुन अपरेसन विश्वमा बढी हुन्छ भन्ने खालको एउटा तथ्याङ्क हेर्नुहुन्छ भने घुँडा फेर्ने अपरेसन वर्ल्ड वाइड सबसे बढी हुन्छ होइन।
त्यो उहाँहरूकै लागि भनेर। हजुर।
यसको आउटकम पनि राम्रै हुन्छ। अब यसले गर्ने भनेको त दुखाइ कम गर्छ, बिरामीलाई चाहिँ डेली एक्टिभिटिज भन्छौँ हामीले, जीवनयापन गर्ने कामहरूमा चाहिँ धेरै सहज पुग्छ।
जस्तो अब नामै घोडा फेर्ने अपरेसन रहेछ, घोडै फेर्ने त होइन होला।
हो, घुँडै फेर्ने भनेको चाहिँ अब तपाईँको घुँडामा तपाईँको दुईवटा हड्डी हुने भयो, माथि तिघ्राको हड्डी, तल खुट्टाको हड्डी भयो होइन।
हजुर। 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 हजुर।
त्यसको तलपट्टिको कुरकुरे हड्डीको भाग चाहिँ खिएको भागलाई हटाउने हो, त्यहाँ चाहिँ मेटलको लगाउने हो, त्यस्तो हुन्छ।
ए भनेको दुखाइ कम हुने भएन।
हजुर हजुर,
जस्तो जे भए पनि अपरेसन हो, नामै घोडा फेर्ने। जस्तो अब तपाईँहरूलाई भन्दाखेरि पनि सामान्य मेडिकल भाषाको चाहिँ आम नागरिकले बुझिँदैन, बुझाउन पनि समस्या हुन्छ होला नि है।
घुँडा फेर्ने, हजुर हजुर। अब यस्तो हुन्छ, अब एक त बिरामीहरू पनि उहाँहरू पनि अलिकति उमेर पुगिसकेका हुनुहुन्छ उहाँहरू होइन, त्यसले गर्दाखेरि पनि एक त उहाँहरूलाई अपरेसन भनेपछि अब यो उमेरमा मैले नगर्ने भन्ने खालको हुन्छ,
अहिलेसम्म केही गरेको थिएन भन्ने खाले।
अपरेसन भन्ने बित्तिकै त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर अलिक बुझाउन चाहिँ कठिनाइ चाहिँ हुन्छ उहाँहरूलाई, तर बुझिराख्नु पनि भएको छ, अहिले चेन्ज छ, अलिकति परिवर्तन आइरहेछ होइन, बिरामीहरूले बुझिराख्नु भएको छ, त्यो खालको शल्यक्रिया पनि भइरहेको छ।
जस्तो अब यही हाड जोर्नीकै कुरा गर्दाखेरि बच्चाहरूमा कस्तो समस्या देखिन्छ नि?
बच्चाहरूमा समस्या भनेको चाहिँ मेन त मुख्य तपाईँको भनेको चोटपटकै हो एउटा होइन।
हजुर।
चोटपटक लाग्ने बच्चाहरूमा चाहिँ होइन, हड्डीहरू भाँचिने होइन, त्यो मुख्य भनेको चोटपटकै हो बच्चाहरूमा चाहिँ। अरू भनेको बच्चाहरूको चाहिँ तपाईँको कसै कसैलाई चाहिँ भिटामिन डीको कमी भएर चाहिँ जोर्नीहरू हड्डीहरू भाँगिने, विशेष गरी घुँडाकै हड्डीहरू भाँगिने होइन, यतापट्टि छातीको हड्डीहरूमा समस्या आउने, त्यस्तो हुने हुन्छ बच्चाहरूमा चाहिँ।
बच्चाहरूको भनेको अरू अब हाम्रो जस्तो ठुलो उमेरको जस्तो चाहिँ समस्या।
ठुलो उमेरको जस्तै अब हड्डी खिने त्यस्तो भन्ने चाहिँ हुँदैन। अब कि त बच्चाहरूमा लाग्ने भनेको चाहिँ अब एउटा वंशाणुगत रोगहरू पनि हुन्छ होइन, कन्जेनाइटल डिजिज भन्छौँ हामीले होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँको मांसपेशीका रोगहरू, हड्डीका रोगहरू, हड्डीहरू बाङ्गो हुने जन्मिँदाखेरि त्यस्तो खालको रोगहरू हुन्छ, त्यसको लागि छुट्टै उपचार हुन्छ।
भनेको सामान्य रूपमा चाहिँ देखि त्यति धेरै समस्या।
सामान्य रूपमा त्यति धेरै देखिन्न। अब सामान्य रूपमा हामीले अहिले हेर्दाखेरि बच्चाहरूको चाहिँ चोटपटकै बढी देख्ने गर्छौँ।
जस्तो अब अहिले त पछि यो प्रविधिको विकाससँगै हात हातमा मोबाइल छन्, मोबाइल हेर्ने समय पनि बढी छ।
हजुर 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 हजुर
अब हिँड्दाखेरि पनि मान्छे हल्का यस्तो देखिन लागिसक्यो कि किन त्यस्तो हुन्छ?
हजुर। अब यस्तो छ हाम्रो चाहिँ अब यसमा चाहिँ ढाड दुखाइ, यो गर्दनको दुखाइहरूको कन्टेक्स्ट जोड्न खोजेँ मैले।
हजुर।
अब एक त तपाईँले भन्नुभएको जस्तो मोबाइल धेरै हेरिन्छ होइन, मोबाइल हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा घाँटी यस्तो गरेर बस्ने, कोप्री हो, यो एकदम एकदम तपाईँको ठुलै समस्या भइसकेको छ कि तपाईँको पोस्चरहरू नमिल्ने मोबाइल हेर्दाखेरि अथवा तपाईँको बस्दाखेरि।
मान्छे नै कुब्री देखिन लागि नै धेरैजना देख्नै थालिसक्यो।
अब अहिले कम्प्युटरमा बसेर काम गर्ने पनि धेरै हुन्छ, त्यसले गर्दाखेरि बसाइको पोस्चर नमिलेर चाहिँ अब तपाईँको ढाडहरू दुखाइ हुने, त्यसले गर्दा बिस्तारै नसाहरू च्यापिने।
हाम्रो ढाडको बसाइ यस्तो हुनुपर्ने है, हामी चाहिँ अब काम गर्दा भनेको त झुक्छौँ नै।
हजुर, एउटा हजुर हो, काम गर्दा गर्दा त हामी त अलिकति झुक्छौँ, नभए एउटा कर्भ मेन्टेन गर्नुपर्ने हुन्छ कि ढाडको चाहिँ तपाईँको एउटा नेचुरल कर्भ हुन्छ, त्यो कर्भ अनुसार चाहिँ हामीले मेन्टेन गरेर बस्नुपर्ने हो पोस्चरहरू।
हजुर हजुर।
बस्दाखेरि, सुत्दाखेरि होइन, सुत्दाखेरि खुट्टाहरू यस्तो गरेर सुत्ने होइन, तपाईँको घोप्टो परेर सुत्ने, त्योले गर्दाखेरि पनि धेरै तपाईँको ढाड दुख्ने, नसा चेपिने समस्याहरू पनि आइपर्छ।
अब त्यस्तो खाले अब जो अब अझै कुब्री पनि नपरिसकेका हल्का त्यस्तो देखिनेहरूले चाहिँ के गर्नुपर्छ?
भन्नाले
अब यही हामी अफिसियल काममा 7-8 घन्टा लगातार एउटै पोजिसनमा बसिरहेका हुन्छौँ अनि मोबाइलकै कारणले पनि कतिजनाको ढाड झुकिसक्यो, त्यस्तो अवस्थाकाले चाहिँ के गर्न सकिन्छ?
हजुर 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 अब त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मैले भनिहालेँ, एउटा त पोस्चर मेन्टेन गर्नु पऱ्यो आफ्नो होइन।
हजुर हजुर।
कहिलेकाहीँ त गर्छु पोस्चर मेन्टेन गर्ने भन्दा भन्दै पनि अलिकति झुक्ने हुन्छ, त्यो हुन्छ होइन, झुक्ने पर्ने हुन्छ।
झुक्नै पर्छ।
त्यस्तो छ भने लामो समयसम्म त्यस्तो कामहरू गर्ने कामहरू छ भने चाहिँ बेला बेलामा चाहिँ तपाईँले रेस्ट लिनुपर्ने हुन्छ। बेला बेलामा भन्नाले रेस्ट एकछिन तपाईँको भनौँ न एक घन्टा काम गऱ्यो, त्यसपछि उठेर अलिकति स्ट्रेचिङहरू गर्ने होइन, त्योहरू गरे पनि धेरै तपाईँको कम हुन्छ।
हजुर। अब अहिले यस्तो समस्या भएका कतिको आउनुहुन्छ नि तपाईँकोमा?
आउनु धेरै हुन्छ, धेरै नै हुन्छ।
हजुर
अब अहिलेको लाइफस्टाइलै त्यस्तै छ मान्छेको होइन, त्यही गर्दाखेरि यस्तो समस्याहरू पनि धेरै नै आउनुहुन्छ।
हजुर। के गुनासो गर्नुहुन्छ उहाँहरूले?
अब गुनासो के गर्नुहुन्छ भन्दाखेरि अब यस्तो हुन्छ, त्यो समस्या लिएर आउनुभयो म कहाँ होइन, अब फर्स्ट फेजमा उपचार गरियो हामीले।
हजुर।
मेन चाहिँ हामीले के गर्छौँ त यस्तो बिरामीहरूलाई त औषधि भन्दा पनि रिह्याब भनेर फिजियोथेरापीतिर सल्लाह दिन्छौँ कि हामीले। तपाईँको त्यो एउटै पोजिसनमा बसेपछि के हुन्छ भन्दाखेरि तपाईँको मासुहरू तपाईँको खुम्चेर बस्ने, मासुहरू कडा हुने, स्पाजम हुने, त्यो हुने हुन्छ। त्यसले गर्दाखेरि एकातिरको मासुले तान्ने, अर्कोतिरको मासु विक हुने हुन्छ। त्यसले गर्दा पुरै ब्यालेन्स बिग्रियो, तपाईँको ढाडको ब्यालेन्स बिग्रियो, त्यसैले पेन जेनेरेट गरेर हुन्छ कि।
हजुर।
मुख्य कारण त्यो हो, त्यो पेन दिने होइन। अब त्यसलाई एड्रेस नगरिकन त पेन कम हुने भएन। त्यही भएर चाहिँ यो फिजियोथेरापीबाट पनि राम्रोसँग यसलाई निको गर्न सकिन्छ। मान्छेहरूको गुनासो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब अलि दिन 3-4 दिन फिजियो गर्नुहुन्छ उहाँहरूले होइन, 3-4 दिनमा अलिकति ठिक भयो जस्तै हुन्छ, त्यसपछि मलाई ठिक भयो भने छोड्नुहुन्छ होइन। त्यो त अब लगभग हप्तादेखि 10 दिन अथवा 2 विक्ससम्म गर्नुपर्छ। त्यसपछि सिकेको एक्सर्साइजहरू पछि आफूले रेगुलरली गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति कम्प्लायन्स चाहिँ मान्छेहरूमा अलिकति नभएको कारणले चाहिँ अलि लामो समयसम्म दुख्ने यस्तो खालको चाहिँ समस्या भइरहन्छ।
जस्तो अब यो हाड जोर्नी दुख्नु एउटा कुरा भयो र भाँचिनु अर्को कुरा भयो।
हजुर हजुर
सामान्य हिँड्दै गर्दाखेरि हल्का लोट्या थिएँ भन्दा पनि भाँचिने हुन्छ नि, त्यस्तो हड्डी नै कमजोर भएर त्यस्तो हुन्छ कि?
हजुर हुन्छ हुन्छ हजुर हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि अघि हजुरले बच्चाहरूको कुरा जोड्नु भएको थियो होइन।
हजुर।
बच्चाहरूमा पनि मैले भने जन्मजातै कन्जेनाइटल्ली जन्मजात तपाईँको हड्डीहरू एकदम कमजोर हुने रोगहरू पनि हुन्छ, जस्तै ओस्टियोजेनेसिस इम्पर्फेक्टा भन्छौँ, एकोन्ड्रोप्लेजिया, विभिन्न रोगहरू हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको हड्डी के हुन्छ त कमजोर, पहिलेदेखि कमजोर भइरहेको हुन्छ। त्यसमा सामान्य खालको चोटपटक लागे पनि बारम्बार हड्डी भाँचिराख्ने समस्याहरू आउँछ।
कसैको त एकै ठाउँबाट धेरै पटक भाँचिएको पनि सुनिन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यस्तो हुन्छ। अब एक ठाउँबाट भाँचियो, जो जोडियो, अब जोडिने क्रममा चाहिँ अब एउटा पहिलो पूर्ण रूपमा जोडिन त केही समय लाग्छ होइन। त्यसले गर्दाखेरि त्यही बिचमा पनि अब तपाईँको चोटपटक लाग्यो भने फेरि त्यहीबाट भाँचिने समस्या आउँछ। किन त्यो भाँचेको ठाउँ त अरू नर्मल हड्डी जस्तो तपाईँको मजबुत त हुँदैन, अलिकति केही हदसम्म त विक त हुन्छ। त्यसैले गर्दा त्यहीँबाट भाँचिन सक्ने चान्सेसहरू पनि हुन्छ, नहुने होइन।
अब त्यस्तो छ भने चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ? केही जस्तो अब क्याल्सियमहरू धेरै खाएर हुन्छ कि एक्सर्साइजले हुन्छ कि केही त हुन्छ होला नि।
हुन्छ हुन्छ। अब यसको लागि अब क्याल्सियम यिनीहरू हड्डी बलियो गराउने औषधिहरू त भइहाल्यो, क्याल्सियम, भिटामिन डी यिनीहरू होइन। अरू भनेको चाहिँ तपाईँको एक्सर्साइज नै हो होइन, फिजियोथेरापी नै हो। तपाईँको हड्डीको, तपाईँको जुन हड्डी भाँचेछ त्यसको वरपरको जोड्नीहरूलाई चलायमान बनाउनु पर्यो। त्यो हड्डीसँग वरपर हुने मासुहरूलाई चाहिँ तपाईँ मांसपेशीहरूलाई चाहिँ अलिकति बलियो गराउनु पर्यो।
यी सबै कुराहरू डक्टरको सल्लाह अनुसार कहिले चलाउने, कहिले नचलाउने, कहिले टेक्ने भनेर यो कुरा राम्रोसँग तपाईँ पालना गर्नुभयो भने त्यो समाधानबाट हामी प्रिभेन्ट गर्न सक्छौँ।
जस्तो अब औषधि त भइहाले, तर यसको लागि चाहिँ हामीले पनि घरैमा के के कुराहरू ध्यान दिन सक्छौँ, जस्तो भान्सामा पनि उपलब्ध भइराख्ने?
हजुर। अब यस्तो भाँचिएकै कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ अब मेन भाँचेको हड्डीलाई चाहिँ केही समयसम्म चाहिँ तपाईँले नचलाइकन राख्नुपर्ने हुन्छ। जस्तै हामीले प्लास्टरहरू लगाउँछौँ होइन, त्यसले के गर्ने हो त भन्दाखेरि त्यो ठाउँलाई चाहिँ नचलाइकन राख्ने हो होइन। हड्डी जोडिने त अब त्यो भगवान्ले जोडिदिने हो हड्डी त, हामीले त के गरिदिने त त्यसलाई एक ठाउँमा राखिदिने मात्रै हो होइन। त्यो अब कसै कसैले के गर्नुहुन्छ नि, प्लास्टरहरू पनि छिटो निकालिदिने होइन, त्यो गर्दाखेरि पनि फेरि त्यही ठाउँबाट त्यो त अलिकति विक हुन्छ, त्यो ठाउँबाट फेरि भाँचिने, त्यस्तो खालको समस्याहरू आउँछ। अब भान्सामा भन्नुहुन्छ भने अब यो भाँचिएको कन्टेक्स्ट भन्दा पनि अरू अब अरू जस्तै अब घुँडा दुखाइहरू हुने समस्यामा होइन, अब धेरै घुँडा खुम्चाउने कामहरू नगर्ने, अब बस्दाखेरि टुक्रो गरेर नबस्ने, यिनीहरू कुराहरू नै ख्याल गर्नुपर्ने हुन्छ।
अब उमेर बढ्दै जाँदाखेरि हड्डी पनि कमजोर हुँदै जाने हो र?
हजुर, यस्तो हुन्छ। अब उमेर बढ्दै त हड्डी कमजोर हुँदै अवश्य पनि हुन्छ। अझ महिलाहरूमा चाहिँ तपाईँको यो महिनावारी रोकिएपछि अझै हड्डी कमजोर हुने हुन्छ कि तपाईँको एस्ट्रोजन भन्ने हर्मोन चाहिँ कम हुँदै जान्छ, त्यसले गर्दाखेरि पनि हड्डी अलिक कमजोर हुँदै जान्छ। त्यही भएर महिनावारी भइसकेको बिरामीहरूले अझै विशेष ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ अब तपाईँको रेगुलर चेकअप गराउने होइन, हड्डीको तपाईँको डेन्सिटी भन्छौँ हामीले होइन, कति छ हड्डीको जुन मोटोपना कति छ भनेर त्यो पनि जाँच गरेर हेर्न सकिन्छ। त्यही अनुसारले कम छ भने हड्डी बाक्लो गराउने औषधिहरू नियमित खाने, यो सबै तपाईँको उपचारहरू गर्न सकिन्छ तपाईँको यो हड्डी भाँचिने कुरालाई रोक्नलाई।
जस्तो अघि पनि भन्नुभयो, जस्तो प्लास्टर गर्दा पनि बिरामीले चाहिँ छिटो छिटो निकाल्ने समस्या पनि हुन्छ।
हुन्छ, त्यस्तो हुन्छ। तपाईँको अब 6 हप्ता प्लास्टर लाउनुपर्छ भन्छौँ हामी, उहाँहरू अब 3-4 हप्तामा आएर यो निकालिदिनुहोस् मलाई ठिक भयो भन्ने खालको पनि हुन्छ। अब कसैले सम्झाएर पठाउँछौँ, कसैले पालना गर्नुहुन्छ, कसैले आफैले पनि खोल्नुहुन्छ होइन, त्यस्तो हुन्छ त्यो।
हजुर, डाक्टरै चाहिन्न खोल्नुलाई।
हजुर, त्यो यो सबै च्यालेन्जेसहरू छ क्या हामीलाई यो उपचार यो तपाईँको प्र्याक्टिसमा चाहिँ यो सबै अलिकति च्यालेन्जेसहरूले गर्दाखेरि कहिलेकाहीँ गाह्रै हुन्छ।
जस्तो अब एक्सिडेन्ट हुँदाखेरि या लड्दाखेरि हड्डी भाँचेको भन्ने सुनिन्छ, अनि त्यो बेलामा रोड राखेर हामीले उपचार गरिरहेको हुन्छौँ, अपरेसन गरिरहेको हुन्छौँ, त्यो आवश्यकै हो कि?
हजुर हजुर, हो, आवश्यक हो।
हजुर।
तपाईँको हड्डी कस्तो प्रकृतिको फ्र्याक्चर छ त्यो अनुसारले हुन्छ होइन। अब तपाईँको खुट्टाको हड्डीहरू, तपाईँ लङ बोन भन्छौँ, यो टिबिया फिमरहरू, ठुल्ठुलो हड्डी, तिघ्राको खुट्टाको हड्डीहरू बिचबाट भाँचिँदा प्रायः चाहिँ हामीले रडहरू राख्ने गर्छौँ होइन।
हजुर।
अब तपाईँको जोड्नीको वरिपरि भाँचिया छ भने चाहिँ पाताहरू राख्ने गर्छौँ।
हजुर।
हेरी हेरी हुन्छ, प्लास्टरबाट हुने पनि हुन्छ होइन, प्लास्टरबाट नजोडिकन तपाईँको अपरेसनै गर्नुपर्ने खालको तपाईँको फ्र्याक्चरहरू पनि हुन्छ, त्यो हेरी हेरी हुन्छ।
अनि राखिसके पछाडिको चाहिँ कसरी गर्न सकिन्छ?
राखिसके पछाडि अब राखिसकेपछि ध्यान दिनुपर्ने कुराहरू भनेको त्यही हो। अब कुनै कुनै फ्र्याक्चरलाई चाहिँ तपाईँको भनौँ न प्लास्टरै अपरेसन गरेपछि पनि प्लास्टर राखेर राख्नुपर्ने हुन्छ। अब टेक्न हुँदैन खुट्टाहरूकोमा, जोड्नीको वरिपरिको फ्र्याक्चरहरू छ भने टेक्न हुँदैन तपाईँको 1.5 महिना जति होइन, त्यसपछि बिस्तारै टेक्ने हो। त्यो सबै तपाईँको यो हाड जोड्नीमा के हुन्छ त भन्दाखेरि ठ्याक्कै यो हड्डी भाँच्यो यसको उपचार यो भन्ने म्याथमेटिक्स जस्तो चाहिँ हुँदैन होइन। त्यो हेरी त्यो तपाईँको केस हेरी हेरी हुन्छ, सबैमा फरक हुन्छ।
हुँदैन, जस्तो अभ्यास गर्दै जाने हो अहिले त। हजुर। जस्तो अब अहिले नयाँ नयाँ प्रविधि आए, सबैतिर प्रविधिको विकाससँगै अब यो पेसामा पनि नहुने त भएन समस्या त अब झन् ठुलो समस्या हो।
हजुर हजुर।
कस्ता कस्ता प्रविधि छन्, पहिलाभन्दा के सहज छ अहिले उपचार विधिमा?
हजुर, पहिलाभन्दा त धेरै परिवर्तनहरू आइसकेको छ तपाईँको हाड जोड्नीमा, अरू सबै फिल्डमा भनौँ, हाड जोड्नीमा मात्रै होइन। अब जस्तै हाड जोड्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एउटा भनेको यो तपाईँको जोडी प्रत्यारोपणको कुराहरू मैले अघि नै भने, त्यो पनि अब फस्टाउँदैछ होइन, बुटोलतिर पनि तपाईँको भइरहेकै छ, रेगुलरली भइरहेको छ।
हजुर।
अर्को भनेको चाहिँ यो तपाईँको स्पोर्ट्स इन्जुरीको कुराहरू पनि, स्पोर्ट्स इन्जुरीको बिरामीहरू, स्पोर्ट्स इन्जुरीमा पनि अलि धेरै विकास भइरहेको छ। अरू तपाईँको स्पाइन सर्जरी भनौँ न, स्पाइन सर्जरी ढाडका तपाईँको हड्डी भाँचिएको, ढाड खुम्चेको, यस्तो कुराहरूमा पनि तपाईँको शल्यक्रिया सहितको विकासहरू राम्रो भइरहेछ। अरू अब जस्तै पेडियाट्रिक अर्थोपेडिक्स भन्छ होइन, तपाईँको बच्चाहरूको हाड जोड्नीका विशेषज्ञ पनि छुट्टै छन् होइन।
हजुर।
त्यस्तै गर्दाखेरि यो सबै तपाईँको हाड जोड्नीका विभिन्न विधाहरू हो।
हजुर।
त्यसमा पनि मैले मुख्य चाहिँ आर्थ्रोस्कोपी र तपाईँको स्पोर्ट्स इन्जुरी विधा चाहिँ मैले विशेष गरी हेर्ने गर्छु।
हजुर, हामी स्पोर्टमा पनि चर्चा गर्छौँ एकछिनमा।
हजुर
अघि पनि बाथको चर्चा गर्दै हुनुहुन्थ्यो, बाथ के हो नि फेरि?
हजुर हजुर।
बाथ भनेको तपाईँको यो जोड्नीकै रोग हो एउटा, होइन।
हजुर
बाथ विभिन्न प्रकारका बाथ हुन्छ, होइन। अब गन्यो भने 50 वटाभन्दा बढी बाथका प्रकारहरू छन्, होइन।
हजुर
यो चाहिँ जोड्नीमा हुने चाहिँ एउटा भनौँ न अटो इम्युन डिसअर्डर भन्छौँ हामीले भन्न चाहिँ, होइन। जुन एउटा कमन बाथ रुमेटोइड आर्थराइटिसको कुरा गर्नु पर्दाखेरि जुन धेरैलाई देखा पर्छ, होइन।
हजुर।
यसमा चाहिँ तपाईँको जोड्नीहरू दुख्ने, होइन, जोड्नीहरू तपाईँको जाम हुने, होइन, यस्तो समस्याहरू आइपर्छ। यसमा चाहिँ अब उपचार चाहिँ तपाईँको हेरिकन र आवश्यक रगत जाँचहरू गरेर उपचारहरू अगाडि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ
कस्तो कस्तो उमेरकोलाई देखिन्छ नि?
यो बाथ तपाईँको सबै उमेरलाई देखिन सक्छ हजुर, होइन।
हजुर।
बच्चालाई पनि देखिन्छ, बच्चालाई देखिने बाथ पनि हुन्छ, होइन। अब तपाईँको एडल्ट वयस्कलाई देखिने पनि हुन्छ अथवा बुढेसकालमा देखिने पनि हुन्छ, सबै प्रकारको हुन्छ बाथहरू, सबै उमेरलाई। जुन तपाईँको भनौँ न अरू अब खिने प्रक्रिया भनेको त अब प्रायः बुढेसकालमा बढी देखिन्छ भने बाथ त तपाईँको अब जुन उमेरमा पनि देखिन्छ।
जस्तो कारण के हुन्छ नि? अब खिने भनेको त हामी जति चलायमान भयो, जति अप्ठ्यारो हुँदै गयो त्यसरी भयो। बाथको खास उत्पत्ति कसरी हुन्छ शरीरभित्र?
अब ठ्याक्कै बाथको यही कारणले हुन्छ, जुन रुमेटोइड आर्थराइटिस भन्ने हुन्छ यही कारणले हुन्छ भनेर त्यो उल्लेखित छैन, होइन। अब विभिन्न कारण इन्भाइरोमेन्टल ट्रिगरदेखि लिएर हेरिडिटी भन्छौँ, वंशाणुगत, होइन, त्यो सबै कारणले यसमा हुने भनेको के हो त भन्दाखेरि जुन जोड्नीको जुन एउटा साइनोभियम भन्ने तत्त्व हुन्छ त्यसलाई चाहिँ शरीरकै आफ्नै एन्टिजिन अथवा एउटा एन्टिजिन भन्छौँ हामीले, त्यसले चाहिँ अट्याक गरेर चाहिँ त्यसलाई चाहिँ साइनोभियमलाई चाहिँ मार्दै जाने हो कि त्यस्तो खालको हुने हुन्छ। त्यो ठ्याक्कै यही कारणले हुन्छ भनेर चाहिँ उल्लेखित छैन।
जस्तो निदान कस्तो छ? भइसकेपछि भयो भनेर त्यत्तिकै चेकअप गर्दै जाने, हल्का ठिक हुने हो कि पुरा निको हुन सकिन्छ?
अब हजुर, यो बाथको चाहिँ बाथको पनि रोकथामै हो। जस्तै सुगर प्रेसरको हामीले औषधि सधैँ खानुपर्छ भन्छौँ नि, त्यस्तै बाथमा पनि रुमेटोइड आर्थराइटिसमा पनि औषधि चाहिँ सधैँ खानुपर्ने हुन्छ। एउटा एकचोटि डायग्नोसिस भइसकेपछि सधैँ खानुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको बेला बेलामा चाहिँ रगत जाँच गरेर यसको लेभल चाहिँ हेरिन्छ, लेभल हेरेर औषधि तलमाथि तपाईँको औषधि मिलाउने डोजहरू मिलाउने हो।
हजुर।
तर यसको चाहिँ प्रायः औषधि चाहिँ सधैँ खानुपर्ने हुन्छ यसमा चाहिँ।
सुरु भएपछि समस्या देखियो भने चाहिँ खानु पर्यो।
हजुर हजुर, प्रायः चाहिँ खानुपर्ने हुन्छ। र यसले चाहिँ समस्या गराउने भनेको जोड्नीमै हो।
हजुर।
बिस्तारै यत्तिकै छोड्दै गयो भने जोड्नीहरू खिँदै जाने, होइन, अनि त्यसपछि जोड्नीहरू बाङ्गो हुने, हातहरू खुट्टाहरू बाङ्गो हुँदै जाने, त्यस्तो खालको समस्याहरू आइपर्छ।
हजुर।
त्यही भएर यसलाई पनि तपाईँको समयमै डायग्नोज गरेर समयमै पत्ता लगाएर चाहिँ उपचारतर्फ जानु राम्रो हुन्छ।
त्यसो गरियो भने केही हदसम्म रोकथाम हुन सक्छ।
हजुर, रोकथाम गर्न सकिन्छ, तपाईँको खिने प्रक्रिया बचाउन सकिन्छ, जोड्नीहरू बाङ्गो हुने प्रक्रियालाई चाहिँ कम गर्न सकिन्छ।
हजुर। जहाँसम्म पुगेको छ त्यहाँभन्दा कम चाहिँ हुँदैन।
त्यस्तै बुझ्नुपर्छ।
अब अघि पनि तपाईँले फिजियोथेरापीको कुरा गरिरहनु भएको थियो।
हजुर।
फिजियो अब सामान्य अब हड्डी खिइसकेको छ त्यो व्यक्तिलाई फिजियोथेरापी अनि औषधि कुन विधि ठिक हुन्छ?
विधि ठ्याक्कै एउटै जाने भन्ने हुँदैन, यो सबै तपाईँको मल्टिडिसिप्लिनरी एप्रोच भन्छ, भनेको औषधि पनि भयो, फिजियो पनि भयो, अनि तपाईँ के अरे जीवनयापनमा पनि आफूले चेन्जेसहरू ल्याउनु पर्यो है।
हजुर। दुवै चाहियो। हजुर।
मैले अघि नै छुट्याएको कुरा भनेको चाहिँ मेनली चाहिँ खिएकोमा चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ एउटा टोइलेट पनि एकदमै ठुलो मुख्य कारण, मुख्य भूमिका खेल्छ कि।
हजुर।
जस्तै हाम्रो गाउँघरतिर त कमोडको टोइलेट हुँदैन, होइन, त्यो नर्मल क्लासिकल टोइलेट हुन्छ, त्यसमा पनि तपाईँको एकदमै घुँडा के हुन्छ त तपाईँको खुम्चाउनु पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि पनि धेरै
त्यसरी घुँडा खुम्चाइनु पनि समस्या पछि स्वास्थ्यलाई लिएर अप्ठ्यारै हो।
हो।
सक्दाखेरि पनि नखुम्चाएकै राम्रो हो।
हजुर हजुर हजुर, सकेसम्म चाहिँ हामी कमोड टोइलेटकै प्रयोग गरौँ भन्छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै प्रेसर पर्ने हुन्छ घुँडामा चाहिँ, अनि अलिक खिने प्रक्रिया पनि बढ्दै जान्छ। मेन चाहिँ अनि यो टोइलेट को यो परिवर्तन गरेर पनि यसलाई चाहिँ हल गर्न सकिन्छ कि। तपाईँको यो जस्तै बिरामी खिएको बिरामीहरूलाई चाहिँ यो टोइलेट चेन्ज मात्रै गर्नुहोस् भन्नुभयो भने उहाँको 50% समस्या चाहिँ कम भइसकेको हुन्छ सिटहरूको प्रयोग गर्दा।
जस्तो हामी सिधै घुँडामा बल पर्ने काम चाहिँ गर्नु भएन
हजुर हजुर हजुर,
भनेको त हाम्रो त धेरैको समस्या यहीँनिर आएर जोडियो।
धेरैको हजुर हजुर हजुर, मैले प्रायः बिरामीहरूलाई त्यही नै सोध्छु, यो खिएका बिरामीहरूलाई टोइलेट कस्तो छ हजुरको भनेर सोध्ने गर्छु कि। प्रायःको चाहिँ तपाईँको अब आजकल अलिकति सहरतिर त प्रायः कमोडै हुन्छ, होइन, सिटवाला टोइलेट भयो।
हजुर।
गाउँघरतिर चाहिँ सिटवाला टोइलेटको प्रयोग छैन कि, त्यसले गर्दाखेरि पनि समस्या अझै गाउँघरतिर बढी
अझै यता पनि अझै सबैकोमा चाहिँ अझै भइसकेको छैन।
छैन, तर अब अलिकति परिवर्तन त आइरहेछ त्यसमा पनि यतातिर सहरतिर।
आइरहेछ। त्यसो त्यसमा पनि अलि धेरै शरीरको तौल भएकाहरूलाई चाहिँ समस्या हुने हो।
हजुर, तौल त भइहाल्यो, तौल त भइहाल्यो, तौल त घटाउनै पर्ने हुन्छ।
हजुर, पहिलो समस्या तौल हुन्छ कि?
सबैको यो मिश्रण हो हजुर यो, होइन?
हजुर।
यो कारण भनेको ठ्याक्कै यही कारणले भन्दा नि सबैको मिश्रण हुन्छ होइन। त्यही भएर चाहिँ सबै कुरालाई उपचारमा सबै कुरालाई छुन जरुरी हुन्छ, हामीले चाहिँ सबै कुरा कभर गर्नुपर्छ।
अब तपाईँ त स्पोर्ट इन्जुरीको पनि विशेषज्ञ, अब हामी यतातिर कुरा गरौँ, यो स्पोर्ट इन्जुरी भनेको चाहिँ के हो?
अब स्पोर्ट्स इन्जरी, अब नाममै स्पोर्ट्स इन्जरी छ, यो भनेको चाहिँ खेलकुद गर्दाखेरि लाग्ने चोटपटक भनेर सामान्यतया बुझिन्छ के अरे होइन।
हजुर।
अब खेलकुदमा हुने भनेको चोटपटक भनेको प्रायः घुँडाको चोटपटक होइन, घुँडाको तपाईँको नसाहरू, लिगामेन्ट्सहरू, मेनिस्कस भन्छौँ। मेनिस्कस भनेको दुईवटा हड्डी बिचको वासर कुसन, जसले चाहिँ हड्डी हड्डीको घर्षण चाहिँ रोक्छ, त्यसको चोटपटक।
हजुर।
अनि कुमका मासुहरू च्यातिने होइन, तपाईँको कुइनाका चोटपटक, यिनीहरू नै पर्ने हुन्छ। स्पोर्ट्स इन्जरीमा चाहिँ अब नाम स्पोर्ट्स इन्जरी भए पनि अब यसको कारण भनेको एउटा स्पोर्ट्स इन्जरी, स्पोर्ट्स खेलेर पनि खेलकुदबाट पनि भइहाल्यो।
खेल्दै। हजुर।
अर्को भनेको हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो तपाईँको एक्सिडेन्टहरूबाट यो इन्जरीहरू, घुँडाका तपाईँको लिगामेन्टहरू च्यातिने, स्पोर्ट्सभन्दा पनि एक्सिडेन्टबाट चाहिँ, रोड ट्राफिक एक्सिडेन्टबाट बढी देखिने गर्छ यो केसहरू चाहिँ नेपालमा चाहिँ।
हजुर।
विश्वव्यापी हेर्दा चाहिँ स्पोर्ट्स खेलकुदबाटै हुने भयो होइन, नेपालको कन्टेक्स्टमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट हो यसको मुख्य कारण चाहिँ।
भनेको अब यो स्पोर्ट इन्जुरी भने पनि तपाईँहरू उता खेलको फिल्डमा भन्दा पनि हस्पिटलमै हुनु पर्यो।
हजुर, अब खेलको हामी त हस्पिटलमै हुन्छौँ हुन चाहिँ होइन।
हजुर।
अब खेलकुदबाट हुने केस देखिने भन्दा पनि बढी हामीले चाहिँ यो एक्सिडेन्टबाट, चोटपटकबाट, अरू अन्य चोटपटकबाट चाहिँ यो तपाईँको घुँडाका लिगामेन्टहरू च्यातेका केसहरू बढी देख्छौँ हामीले चाहिँ।
कम आउने भए। हजुर। यसको लागि तपाईँहरूको छुट्टै कोर्स पढ्नुपर्ने हुन्छ कि यही हाड जोर्नी भित्रै पर्छ नि?
हाड जोड्ने भित्रै पनि पऱ्यो, तर हामीले चाहिँ विशेष ट्रेनिङ गर्छौँ, फेलोसिप ट्रेनिङहरू हुन्छ, त्यो गरेर चाहिँ अझै यसको चाहिँ विशेषज्ञता हासिल गर्छौँ।
हजुर। ए भनेको यताको हाड जोर्नी छुट्टै भयो, यसलाई पनि भित्रै पर्यो।
हजुर, हाड जोड्ने भित्रै पऱ्यो, यो हाड जोड्नेकै विधा भयो एउटा।
हजुर।
जस्तै हाड जोड्ने पढिसकेपछि कसैले अब जोड्ने प्रत्यारोपणतिर जानुहुन्छ, कसै चाहिँ कोही चाहिँ तपाईँको यो स्पाइनतिर जानुहुन्छ होइन।
ए हजुर।
त्यस्तै गरी हामी चाहिँ आर्थ्रोस्कोपी एन्ड स्पोर्ट्स इन्जरीमा चाहिँ फेलोसिप गरेर विशेषज्ञता हासिल गरेका हौँ।
जसो खास खास गरी खेलकुदमा चाहिँ के के चोट देखिन्छ नि नेपालमा?
खेलकुदमा देखिने भनेको विशेष भनेको घोडाकै चोट हो, घुँडाको होइन, तपाईँको कुइनाको, यो कुमको, ए सरी कुमको, कुइनाको यो चोटहरू देखिने बढी हुन्छ।
हजुर।
मासु च्यातिने, लिगामेन्ट च्यातिने होइन, मिनिस्कस भन्ने वासर च्यातिने होइन, यिनीहरू नै बढी देखिन्छ, जुन चाहिँ शल्यक्रिया गर्नुपर्ने खालका चोटहरू भयो यिनीहरू।
हजुर।
अरू भनेको चाहिँ अब मासु थिचिने, खुम्चिने, यिनीहरू त सामान्य खालको चोटपटक भयो होइन। शल्यक्रिया गर्ने चोटपटकहरू भनेको चाहिँ त्यो विशेष गरी चाहिँ नसा च्यातिने, लिगामेन्ट टियरै हो यिनीहरू प्रायः।
अब खेल्दा खेल्दै खेलाडीको नसा च्यापियो या त फ्र्याक्चरै भएर आराम गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ खेलमा कति पछि फर्कन सल्लाह दिने गरिन्छ?
अब यो पनि केस हेरी हेरी हुन्छ हजुर होइन।
हजुर।
अब भाँचिएछ भने त्यसको छुट्टै भयो होइन। अब मैले साधारण एउटा कमन सबभन्दा बढी देखिने भनेको एसिएल भन्ने नसा च्यातिएको कन्टेक्स्टमा कुरा गर्छु।
हजुर।
एसिएल भन्ने घुँडाको एउटा मुख्य नसा भयो, यो चाहिँ एकदमै धेरैको च्यातिने गर्छ प्रायः खेलकुदमा चाहिँ। अब यो च्यातिसकेपछि शल्यक्रिया गर्नुपर्ने हुन्छ, नयाँ लिगामेन्ट बनाउनु पर्ने हुन्छ होइन। यो गरिसकेपछि चाहिँ साधारणतः अब सबै राम्रोसँग फिजियोथेरापी गऱ्यो भने एक वर्षमा चाहिँ खेलकुदमा फर्किन चाहिँ सकिन्छ।
एक वर्ष लाग्छ है।
एक वर्ष लाग्छ। एक वर्षमा चाहिँ यसमा रिहेबिलिटेसन फिजियोथेरापी चाहिँ एकदम इफेक्टिभ राम्रोसँग गऱ्यो भने चाहिँ सुपरभाइज राम्रो फिजियोथेरापिस्टको अन्डरमा बसेर फिजियोथेरापी गऱ्यो भने चाहिँ तपाईँको एक वर्ष जति लाग्छ खेलकुदमा फर्किन।
त्यसरी त खेलिरहेकाहरूलाई पनि तपाईँहरूले कन्भिन्स गराउन पनि उहाँहरूलाई गाह्रो हुन्छ होला नि।
गाह्रो अब अहिले अलि चेन्जेसहरू आएको छ अलिकति, पहिला जस्तो छैन अलिकति।
हजुर।
अब अहिले भन्नुभयो सबैको हातमा मोबाइल छ, सबैले हेर्छन्। अब यो खेलाडीहरूको पनि यो चोटपटक भइरहेको सुनिरहेको हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ चेन्जेसहरू आएको छ। अब कन्भिन्स हुन त्यति धेरै गाह्रो चाहिँ छैन अहिले। अब चोटपटक लगाइसकेपछि, नसा च्यातिसकेपछि अपरेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ इजिली कन्भिन्स त नभनौँ, तर जस कन्भिन्स गर्न चाहिँ सकिन्छ। हो, त्यसमा चाहिँ उहाँहरूको अब साइकोलोजिकल इम्प्याक्ट पनि पर्छ अलिकति होइन।
खेल्दै गरेको खेल छोडेर अपरेसन गर्न त।
खेलबाट ब्याक आउन सक्ने हो कि होइन भन्ने त्यो खालको पनि एउटा छुट्टै इम्प्याक्ट पर्छ पर्न चाहिँ बिरामीलाई चाहिँ।
तर भनौँ न, राम्रो शल्यक्रिया गरेपछि, राम्रो फिजियोथेरापी गरेपछि चाहिँ उहाँहरू खेलमा फर्किन सक्नुहुन्छ।
जस्तो अब यो स्पोर्ट्स इन्जुरी भने पनि नेपालमा चाहिँ एक्सिडेन्टका केसहरू धेरैपल्ट धेरै हामीले हेर्नुपर्छ भन्नुभयो, खास खास कस्ता आउँछन् नि त्यसमा चाहिँ?
हजुर हजुर हजुर। अब एक्सिडेन्टका केसमा चाहिँ एउटा त फ्र्याक्चर भइहाल्यो होइन, हड्डी भाँचिने भइहाल्यो।
हजुर।
अब लिगामेन्ट टियर हुने केसमा चाहिँ प्रायः चाहिँ यो घुँडाको जोड्नी फुस्किने केसहरू हुन्छ, जुनलाई चाहिँ हामीले अलिकति इमर्जेन्सी नै मान्छौँ हामीले हाड जोड्नेको कन्टेक्स्टमा चाहिँ अलिकति त्यसलाई चाहिँ अलि डेन्जरै मान्छौँ, किनभने त्यसमा चाहिँ नसाहरू चोटपटक, अरू रक्तनलीका नसाहरू तिनीहरू चोटपटक लाग्न सक्ने सम्भावना अलिक बढी हुन्छ कि।
हजुर।
अब त्यो नि डिस्लोकेसन भन्यौँ हामीले होइन, त्यो जोड्नी फुत्केका केसहरूमा चाहिँ प्राय चारवटा नसा हुन्छ हाम्रो, त्यसमा दुई तिनवटा नसा त च्यातेकै हुन्छ होइन।
हजुर।
यस्तो एक्सिडेन्टबाट हुने सबसे ठुलो इन्जरी यो तपाईँको नसाको कन्टेक्स्टमा भन्दा नि डिस्लोकेसन हो। त्यो भयो भने चाहिँ इमर्जेन्सी हो, तुरुन्त उपचार गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
अरू कस्ता कस्ता हुन्छन्?
एक्सिडेन्टबाट हुने त यिनीहरू नै हुन्, फ्र्याक्चर भयो, लिगामेन्ट इन्जरिजहरू भयो होइन, अब काटेको यिनीहरू त भइहाल्यो सामान्य होइन, तपाईँको घाउ चोटपटकहरू भइहाल्यो।
हजुर।
मेन चाहिँ फ्र्याक्चर र लिगामेन्ट इन्जरिजहरू नै हुन्छ।
जस्तो अब हात खुट्टा जोड्नेको अलि सजिलो भयो, यहाँनिरको चाहिँ अलि गाह्रो हुन्छ नि उपचार पद्धति होइन, प्लास्टर गर्न पनि नमिल्ने कुमको।
कुमको अब ठिकै हुन्छ, त्यस्तो गाह्रो भन्दा पनि अब त्यसमा पनि केस हेरी हेरी भयो के अरे होइन।
हजुर।
अब यतापट्टिको तपाईँ प्लास्टर गर्न अलिकति अरूभन्दा अलिकति फरक हुन्छ, बिरामीलाई अलिक अप्ठ्यारो चाहिँ हुन्छ।
अलि बिरामी देख्दै अप्ठ्यारो देखिन्छ,
हजुर हजुर हो। अनि घुँडाको भन्दा कुमको उपचार अलिकति अप्ठ्यारो हुन्छ भनौँ।
अप्ठ्यारो हुन्छ।
घुँडाको पनि त्यस्तो सजिलो हुने त होइन, हेरी त्यही त्यसमा पनि
हजुर हजुर। देख्दा पनि अब घुँडा सिधै राख्न सकिने भयो, कुमलाई अलि हिँड्ने पनि भयो बिरामी होइन, त्यसले गर्दाखेरि अलि निको हुन अलि समय लाग्ने हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर हजुर। त्यसमा पनि केस हेरी हेरी हुन्छ हजुर।
हजुर।
निको हुन पनि अब भाँचेकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब 6 हप्ता जति त तपाईँको प्लास्टर लाउनु पर्ने केसमा चाहिँ 4देखि 6 हप्ता त लगाउनै पर्छ भाँचेको केसहरूमा।
सामान्यलाई पनि 6 हप्ता त लागिहाल्यो। हजुर। हजुर।
अब कुन गाह्रो भन्नु बिरामीको कन्टेक्स्टमा भन्नुहुन्छ भने त मैले त घुँडा खुट्टाकै भन्छु, किनभने खुट्टामा हिँड्न मिल्दैन होइन। अब खुट्टा झुन्डेर त सुन्निने समस्या हुन्छ, यो भएपछि हिँड्न त मिल्छ नि एटलिस्ट होइन। त्यसले गर्दाखेरि अब बिरामीको हकमा चाहिँ अब खुट्टाकै चोटपटक अलिकति बढी गाह्रो हुन्छ कि बिरामीले।
जस्तो अब हाम्रा आनी बानीले पनि जोइन्टहरू घुँडा हात यिनी जोर्नीहरूको समस्या पनि हुन्छ भन्नुभयो।
हुन्छ हुन्छ हजुर हुन्छ
कसरी चाहिँ सुधारेर राख्ने आफ्नो आनी बानीलाई, जस्तो समस्या आउन नदिनको लागि चाहिँ के गर्ने हो भने ठिकठाकै हुन सकिन्छ?
हजुर। अब त्यसको लागि चाहिँ वरपरको जोड्नीहरूलाई चलायमान राख्नु पर्यो होइन, चलाइराख्नु पर्यो, मांसपेशीहरूलाई अलिकति बलियो गर्ने एक्सर्साइजहरू गर्नु पर्यो, हिँडडुल गरिराख्नु पर्यो होइन।
हजुर। हजुर।
त्यही नै हो मुख्य चाहिँ। अर्को भनेको जाडो याममा चाहिँ विशेष गरी अलिकति बढी तपाईँले जोड्नीहरूलाई चलायमान राख्नुपर्ने हुन्छ जाडोमा।
हामी निष्क्रिय जस्तै हुन्छौँ नि जाडोमा।
हो, तपाईँको जाडोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब रक्त सञ्चार पनि अलिक कम भएको हुन्छ, हामी त्यति चल्दैनौँ पनि जाडोमा होइन, खुम्चेर बसिरहेको हुन्छौँ।
हजुर।
त्यसले गर्दाखेरि मासुहरू पनि अलिकति टाइट हुने होइन, स्टिफ भन्छौँ। त्यसले गर्दाखेरि अलिकति चलाउँदाखेरि पनि त्यो तन्केर च्यातिन सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर जाडोमा अलिकति जोड्नेहरूलाई चलायमान राख्ने, एक्सर्साइजहरू गरिराख्ने, व्यायामहरू गरिराख्ने चाहिँ त्यो गर्नुपर्छ।
हजुर। जस्तो यो त नयाँले पनि भयो, समस्या भइसकेकालाई अब जाडोले के असर गर्छ? झन् अझ अपरेसन गरेकाहरूले त मेरा हड्डी होइन ढाड कस्तो दुख्छ भनेको सुनिरहेको हुन्छ नि, त्यो अब जाडो आएपछि बेसी सुनिन्छ त्यो कुरा, किन त्यस्तो हुन्छ?
हजुर हजुर। अब जाडोमा एक त कस्तो हुन्छ भन्दाखेरि तपाईँको मासुहरूमा रक्त सञ्चार पनि अलिक कम हुन्छ, जुन रगत जाने नली हुन्छ त्यो अलिक खुम्चेर बसेको हुन्छ क्या जाडोमा चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि मासुमा रक्त सञ्चार कम हुने हुन्छ। त्यसको लागि चाहिँ मासु चलायमान राख्नै पर्छ, हामीले एक्सर्साइजहरू गरिराख्नुपर्छ, अब वाक गर्ने होइन, ढाडहरू तन्काउने आवश्यक त्यो एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने धेरै इन्जरिजहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ।
अब यो अपरेसन गरेको बच्चा जन्माउने होस् या अरू केही भएर पनि समस्याले अपरेसन गरेको व्यक्तिहरूले चाहिँ मेरो ढाड दुख्छ भन्नुहुन्छ, त्यस्तो हुन्छ र?
हजुर हुन्छ हजुर। अब प्रायः चाहिँ यो बच्चा जन्माएपछि अपरेसन गरेपछिका बिरामीहरूले प्रायः भन्ने गर्नुहुन्छ होइन। त्यसमा पनि त्यही हो, हड्डीको कारणले भन्दा नि वरपरको मांसपेशीहरूकै कारणले दुखाइ हुने हो त्यो चाहिँ।
ए, हामीले बुझ्दाखेरि हड्डी बुझे पनि।
हजुर हजुर हजुर। अब हड्डीको समस्या पनि नहुने होइन, हुनसक्छ होइन, तर प्रायःलाई हुने भनेको चाहिँ मांसपेशी नै कमजोर भएर दुखाइ हुने हो त्यो।
हजुर हजुर।
त्यसको लागि चाहिँ त्यही नै हो, फेरि एक्सर्साइजहरू नै गर्नु पऱ्यो, फिजियोहरू नै गर्नुपर्छ। हामीले चाहिँ प्रायः फिजियोमा बढी अलिक फोकस गरिरहेका छौँ होइन, किनभने चाहिँ अब दुखाइको मेन कारणलाई हल गर्न चाहिँ त्यो वरपरको मासुहरूलाई चाहिँ तपाईँको अलिकति बलियो गराउन चाहिँ एकदम आवश्यक हुन्छ क्या।
हजुर।
त्यही भएर हामी त प्रायः फिजियोमा अलिक बढी जोड दिन्छौँ।
जस्तो अब त्यही नै कारणले नदुखेको भए पनि अरू अरू कारणले पनि हामीले फिजियो गर्ने, आफै पनि एक्सर्साइज गर्ने गऱ्यो भने चाहिँ त्यो दुखाइ कम हुनसक्छ।
हजुर हजुर हजुर, एकदम हजुर
अब यही बाथ हाड जोर्नी रोग भएका, अब ठ्याक्क हामी जाडो मौसमको सुरुवाती चरणमा छौँ, अब यो जाडो समयमा के के कुरामा ध्यान दिने, खानपान कस्तो गर्ने, अब हल्का एक्सर्साइज गर्नुपर्छ भनिहाल्नुभयो, अझै आफूलाई अझै त्यो अवस्थाबाट अझै बिग्रन नदिन चाहिँ के गर्नुपर्छ अब जाडो मौसमभरिमा?
हजुर। अब जाडो मौसममा त मुख्यतः सुरुमा भनेको जाडोबाट बच्नु पऱ्यो होइन।
हजुर।
अब विशेष गरी बाथका बिरामीहरूलाई चाहिँ बढी यो जाडोमा चाहिँ अझै बढी अट्याकहरू हुने, अलि बढी दुखाइ हुने हुन्छ होइन। यो औँलाहरू चाहिँ सुन्निने, औँलाहरू एकदम जाम हुने हुन्छ, पन्जाहरू लगाउने होइन, जाडोबाट बच्ने, घुँडाहरूलाई अलिकति तातो राख्ने होइन, हिटरहरू तापेर यता हुन्छ कि हुन्छ, जे होस् जाडोबाट बच्नु पऱ्यो मुख्यतः। किनभने जाडोमा तपाईँको यो जुन जोड्नीका साइनोभियल फ्लुइड भने जोड्नीका लुब्रिकेन्ट, त्यो पनि एकदम अलिकति रक्त सञ्चार नभएर अलिकति खुम्चेर बसिरहेको हुन्छ कि त्यो पनि, त्यसले गर्दाखेरि चाहिँ जाडोमा चाहिँ अलिकति।
हजुर। जस्तो जाडोमा रक्त सञ्चार कम हुने भनेको त नर्मल सबै व्यक्तिको।
हजुर हजुर, सबैको हुन्छ त्यो त, सबैको हुन्छ।
हजुर।
अब यो बाथका बिरामीहरूले नि यी कुराहरू नै ख्याल गर्नुपर्ने हुन्छ। अब यो अरू अब युरिक एसिड भयो भने चाहिँ खानपानमा पनि तपाईँको अलिकति बार्नुपर्ने हुन्छ होइन।
हजुर।
तर यो रुमेटोइड आर्थराइटिस यो बाथको लागि चाहिँ खानपानले प्रत्यक्ष असर चाहिँ खासै नगर्ने हुन्छ।
हजुर।
चिसोबाटै बच्नुपर्छ, मेन चिसोबाट बच्नु पऱ्यो, अनि त्यसपछि जोड्नीहरू चलायमान गर्नु पऱ्यो, फिजियो गर्नु पऱ्यो, एक्सर्साइजहरू गरिराख्नु पऱ्यो।
चिसोबाट बच्ने। समस्या के छ, उकालो ओह्रालो सिँढीहरू कम चढ्नु पर्यो।
त्यो खुम्चाउने कामहरू तिनीहरू त कमै गर्नुपर्छ घुँडाहरूको समस्या भएकोले चाहिँ।
हजुर। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
Thank you, नमस्ते।
हामी कार्यक्रम स्वास्थ्यका कुरामा रहेर आज हाड जोर्नी स्पोर्ट्स इन्जुरी विशेषज्ञ डाक्टरसँग कुराकानी गऱ्यौँ। आलोक थैव हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम स्वास्थ्यका कुराको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेका विषयवस्तुमा कुराकानी गर्नको लागि पक्कै आउनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।